नमस्कार, रेसुङा समाचारमा यहाँलाई स्वागत छ। म अमृता गाहा। समाचारको सिलसिला सुरु गरौँ अहिलेसम्मकै मुख्य मुख्य समाचारका अंशहरूबाट। नियम विपरीत राखिएको हतियार र खरखजाना बुझाउन जिल्ला प्रशासन कार्यालयको आग्रह, नबुझाएको पाइएमा कारबाही गरिने। मालपोत कार्यालय मजुवामा सेवाग्राहीबाट गुनासो सङ्कलन। छत्रकोट गाउँपालिका 3 गुल्मीमा भिडबाट लडेर एकजनाको मृत्यु। गाउँपालिका दाइजो र मदिरा नियन्त्रण अभियान थाल्ने अभियान शुभारम्भ गर्न सांसदहरू आउने र अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमका लागि सहयोग जुटाउन मातृभूमि कप हुने कप्तान पारस र उपकप्तान ज्ञानेन्द्रको टिम खेल्ने। अब सुनौ पुरा समाचार। जिल्ला प्रशासन कार्यालय गुल्मीले कानुन बमोजिम लिनुपर्ने इजाजत नलिई इजाजत पत्र नवीकरण नगराई इजाजत प्राप्त व्यक्तिको मृत्यु पश्चात हकवालाको नाममा नामसारी नगराई वा अन्य तरिकाले राखेको हात हतियार र खरखजाना बुझाउन आग्रह गरेको छ। कार्यालयले वैशाख 5 गतेभित्र आफूलाई पाएक पर्ने नजिकको प्रहरी कार्यालय, नेपाली सेनाको ब्यारेक वा सशस्त्र प्रहरी बलमा हतियार र खरखजाना बुझाउन सकिने बताइएको छ। 35 दिनभित्र यसरी राखिएका हतियार र खरखजाना बुझाउन कुनै पनि कानुनी कारबाही नहुने, तर तोकिएको अवधिभित्र नबुझाएको पाइएमा प्रचलित कानुन अनुसार कारबाही गरिने बताइएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालमा आबद्ध संस्था सुशासन अभियान गुल्मीले मालपोत कार्यालय मजुवामा गुनासो सङ्कलन कार्यक्रम गरेको छ। सुशासन अभियान गुल्मी मार्फत सञ्चालित एलाक आउटरिच कार्यक्रम अन्तर्गत घुम्ती सहयोग कक्ष गुनासो सङ्कलन कार्यक्रम गरेको हो। जिल्लाको चन्द्रकोट गाउँपालिका वडा नम्बर 8 मजुवामा रहेको मालपोत कार्यालयको परिसरमा गुनासो डेस्क राखी कार्यालयले प्रदान गर्ने सेवा सम्बन्धमा सेवाग्राहीको गुनासो सङ्कलन कार्य गरिएको सुशासन अभियान गुल्मीले जनाएको छ। सरकारी कार्यालयहरूले प्रदान गर्ने सेवाको सम्बन्धमा भएका वा हुन सक्ने अनियमितता, ढिलासुस्ती, भ्रष्टाचार, लापरवाहीको सम्बन्धमा नागरिक तथा सेवाग्राहीको गुनासो सुन्ने र गुनासोका बारेमा कार्यालय प्रमुखलाई ध्यानाकर्षण गराई उक्त समस्या दोहोरिन नदिन प्रतिबद्ध गराउने उद्देश्यले कार्यक्रम सञ्चालन गरिएको बताइएको छ। मालपोत कार्यालयले प्रदान गर्ने सेवा सम्बन्धमा कार्यालयमा दरबन्दी अनुसारका कर्मचारीहरू नभएको, नागरिक सहायता तथा सोधपुछ कक्ष प्रभावकारी नभएको, कर्मचारीहरूले निर्धारित पोसाक तथा परिचय पत्र नलगाएको, लेखापढी व्यवसायहरू समिति भएको लगायतका गुनासोहरू सङ्कलन भएको सुशासन अभियान गुल्मीका अध्यक्ष श्यामकुमार पाण्डेले जानकारी दिनुभयो। जिल्लाको छत्रकोट गाउँपालिका वडा नम्बर 3 मा लडेर एकजनाको मृत्यु भएको छ। छत्रकोट गाउँपालिकाकै वर्ष 41 की शान्ति परियार बाँसखर्कबाट राजा पानी घरतर्फ फर्कदै गर्दा लडेर सोमबार घाइते भएकी उनको श्रृङ्गा प्राथमिक स्वास्थ्य केन्द्रमा उपचारको क्रममा आज मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी निरीक्षक रविन्द्र बहादुर खड्काले जानकारी दिनुभयो। शवलाई पोस्टमार्टमका लागि जिल्ला अस्पताल गुल्मीमा ल्याइएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। घटनाको बारेमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। गुल्मीमा हुन लागेको महोत्सवले स्थानीय व्यवसायहरूमा उत्साह जगाएको छ। जिल्ला सदरमुकाम तमघास सुनसान बन्दै जान थालेपछि चिन्तित भएका तमघासका होटल व्यवसायहरूसँगै अन्य विभिन्न व्यवसायीहरू महोत्सव हुने भएपछि उत्साहित भएका छन्। जिल्लामा सञ्चालित हुन लागेको प्रथम सांस्कृतिक तथा पर्यटकीय महोत्सव एवं व्यापार मेलामा नजिकै जान थालेसँगै जिल्ला स्थित विभिन्न व्यवसायीहरूसँग भेला सम्पन्न भएको छ। गुल्मी चेम्बर्स अफ कमर्सको आयोजनामा चैत्र 20 गतेबाट 30 गतेसम्म महोत्सव चल्ने भएको हो। महोत्सवको तयारी स्वरूप सदरमुकाम तमघासमा विभिन्न व्यवसाय गर्ने व्यवसायीहरूसँग अन्तर्क्रिया सम्पन्न भएको हो। अन्तर्क्रियामा सहभागीले तमघास बजारमा चहल पहल घट्दै गएकाले मेला महोत्सव गरेर गुल्मीको पर्यटन क्षेत्रलाई अगाडि बढाउनु पर्नेमा जोड दिएका थिए। भेलामा होटल व्यवसायी मञ्च गुल्मीका उपाध्यक्ष जङ्गबहादुर कुँवरले गुल्मी सदरमुकाम तमघासमा चहल पहल घट्दै जान थालेकाले यस्ता मेला महोत्सवको पर्यटन र जिल्लाभित्र आउने पर्यटक बढाउने बताए। उनले जिल्लामा हुने मेला महोत्सवले सदरमुकाम तमघाससँगै जिल्लाको निम्ति पनि फाइदा रहेको बताए। उनले तमघास र समग्र गुल्मी जिल्लाको विकासको निम्ति प्रथम सांस्कृतिक तथा पर्यटकीय महोत्सव एवं व्यापार मेलाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताएका छन्। जिल्ला तहको अधिकार गाउँ केन्द्रित भएसँगै गुल्मी सदरमुकाममा नयाँ होटलहरू खुल्ने भन्दा पनि 15वटा भन्दा बढी होटलहरू बन्द भएका छन्। बडीघाट गाउँपालिकामा सामाजिक विकृति न्यूनीकरणको लागि विशेष पहल गरिने भएको छ। गाउँपालिकाभित्रको अनियन्त्रित मदिरा, जुवातास, दाइजो प्रथा, छुवाछुत, महँगी लगायतका सामाजिक विकृति न्यूनीकरणको लागि पालिकाले पहल सुरु गर्ने भएको हो। चैत्र 8 गते पालिकाभित्रका सबै जनप्रतिनिधि, राजनैतिक दल, सरकारी तथा गैर सरकारी सङ्घ संस्था, पेसाकर्मी, व्यवसायी तथा आम सर्वसाधारणलाई भेला गरी सामाजिक विकृति विरुद्ध सामूहिक रूपमा प्रतिबद्धता मार्फत समाज सुधारको अभियान सुरु गर्न लागि हो। लामो समयको पूर्व तयारीपछि सो अभियान घोषणा गर्न लागि बर्डीघाट गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत प्रदीप चन्द्र सुवेदीले जानकारी दिनुभएको छ। अभियानको शुभारम्भ प्रतिबद्धता तथा घोषणा कार्यक्रममा संघीय तथा प्रदेश सांसदहरू, जिल्ला समन्वय समितिका प्रमुख तथा उपप्रमुख, छिमेकी पालिकाका प्रमुख तथा प्रतिनिधि, प्रमुख जिल्लाधिकारी सहितको सहभागिता रहने प्रमुख प्रशासकीय अधिकृत सुवेदीले जानकारी दिनुभएको छ। मदिरा, दाइजो, छुवाछुत लगायतका विषयले समाजमा झैझगडा फैलिएकोले सामाजिक विकृति रोक्न विशेष अभियान सुरु गर्न लागि गाउँपालिकाका अध्यक्ष मेहरसिंह पाइजाले बताउनु भएको छ। चैत्र 8 गते गाउँपालिकाको कार्यालय ग्वालीचरमा खार बजारमा हुने सो कार्यक्रममा बर्डीघाट गाउँपालिकाको समृद्धि चाहने सबैलाई उपस्थितिको लागि गाउँपालिकाले अनुरोध गरेको छ। नेपाल पत्रकार महासंघले यही चैत्र 16 गते 64औं स्थापना दिवस विविध मौलिक तथा रचनात्मक कार्यक्रम गरी मनाउन देशभित्र र बाहिरका सबै प्रदेश शाखा र एसोसिएट समितिलाई निर्देश गरेको छ। यो अवसरमा महासंघका पूर्व पदाधिकारी सम्मान, शाखा सम्मान, जोखिम सङ्कट तथा कठिन अवस्थाको रिपोर्टिङ अनुभवको प्रस्तुतिकरण प्रतियोगिता, पूर्व अध्यक्ष तथा सभापतिहरूसँग अन्तरसंवाद, मैत्रीपूर्ण फुटबल प्रतियोगिता तथा निशुल्क स्वास्थ्य शिविर जस्ता कार्यक्रम गर्ने निर्णय भएको महासचिव रमेश विष्टले जानकारी दिनुभयो। महासंघका अध्यक्ष गोविन्द आचार्यको अध्यक्षतामा सोमबार बसेको केन्द्रीय समितिको बैठकले गएको फागुन 9 र 10 गते कास्कीको पोखरामा आयोजित केन्द्रीय साधारण सभाका निर्णय, निर्देशन तथा विशेष प्रस्ताव कार्यान्वयनका लागि विस्तृत कार्ययोजना बनाई आवश्यक पहल गर्ने निर्णय पनि गरेको छ। विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा महासंघले आगामी मे 2 र 3 तारिकमा मनाउने राष्ट्रिय प्रेस स्वतन्त्रता सम्मेलनमा महासंघका सबै पूर्व अध्यक्ष तथा सभापति, महासंघले अहिलेसम्म घोषणा गरेको प्रेस स्वतन्त्रता सेनानी तथा सरोकारवाला संस्थाका प्रतिनिधिको सहभागिता रहनेछ। यही अवसरमा सबै प्रेस स्वतन्त्रता सेनानीलाई परिचय पत्र र प्रतीक चिन्ह प्रदान गरिनुका साथै प्रेस स्वतन्त्रता सेनानी सम्मान समेत गरिने भएको छ। वन्यजन्तुमा आधारित चितवनको सौराहामा पछिल्लो समय आन्तरिक पर्यटकको चाप बढ्दै गएको छ। कुनै समय विदेशी पर्यटकले भरिभराउ हुने सौराहा पछिल्लो समय स्वदेशी पर्यटकमा निर्भर बनेको छ। सौराहाको पर्यटन विशेषतः चितवन राष्ट्रिय निकुञ्ज, जङ्गली जनावर र थारू संस्कृतिमा आधारित छ। यहाँ हात्ती चढेर जङ्गल घुम्न, वन्यजन्तु हेर्न, राप्ती नदीमा डुङ्गा सैर गर्न, सूर्यास्त हेर्न र थारू संस्कृतिको अवलोकन गर्न आन्तरिक तथा बाह्य पर्यटक आउने गरेका छन्। विदेशी पर्यटकको आकर्षणमा चितवन राष्ट्रिय निकुञ्जमा मात्र पर्ने गरेको छ। पर्यटन व्यवसायीले स्वदेशी पर्यटनहरूका लागि विभिन्न प्याकेजका कार्यक्रम प्राथमिकतामा राख्दै आएका छन्। वन्यजन्तु पर्यटनका लागि ख्याति कमाएको सौराहामा आन्तरिक पर्यटक बढ्दै गएको होटल व्यवसायीहरू बताउँछन्। सौराहामा 110 सुविधायुक्त होटलहरू छन्, जसमा दैनिक 2800 पर्यटक राख्न सकिने क्षमता छ। नेपालीहरू बिदाको समयमा घुम्ने संस्कार बढेकाले त्यसको प्रभाव सौराहामा देखिएको restaurant and bar association Nepal सौराहाका अध्यक्ष गोकर्ण गिरी बताउनुहुन्छ। बिदामा घुम्ने शैली बढ्दै गएकाले सार्वजनिक बिदाको समयमा सौराहा आन्तरिक पर्यटकले खचाखच हुने गरेको उहाँले बताउनुभयो। अब सुनौ खेल समाचार। चितवनमा निर्माण गर्न लागि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमका लागि फन्ड जुटाउने उद्देश्यले च्यारिटी खेल आयोजना गरिने भएको छ। निर्माणको जिम्मा लिएको धुर्मुस सुन्तली फाउन्डेसनले आउँदो 23 गते त्रिवे क्रिकेट मैदान किर्तिपुरमा नेपाल ए र नेपाल बी का बीचमा मातृभूमि कप मैत्रीपूर्ण क्रिकेट प्रतियोगिता आयोजना गर्न लागेको मंगलबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा जानकारी गराइएको छ। नेपाल ए को नेतृत्व राष्ट्रिय टिमका कप्तान पारस खड्का र बी को नेतृत्व उपकप्तान ज्ञानेन्द्र मल्लले गर्नेछन्। त्यसअघि कलाकारहरूका बीचमा पनि प्रतिस्पर्धा हुने पत्रकार सम्मेलनमा फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुसले जानकारी दिनुभयो।
प्रतियोगिता हेर्नका लागि टिकटको व्यवस्था गरिएको छ।
आशावादी पनि छौँ र हामीले राष्ट्रिय टिम ए र राष्ट्रिय टिम बी को विश्वभरको प्रतियोगिता त्यहाँ गराइरहेका छौँ र विभिन्न समर्थन।
अहिलेलाई पनि रेसुङ्गा समाचारलाई छुट्याएको निर्धारित समय सकिसकेको छ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य मुख्य अंशहरू पुनः एकपटक। नियम विपरीत राखिएको हतियार र खरखजाना बुझाउन जिल्ला प्रशासन कार्यालयको आग्रह, नबुझाएको पाइएमा कारबाही गरिने। मालपोत कार्यालय मजुवामा सेवाग्राहीबाट गुनासो सङ्कलन। छत्रकोट गाउँपालिका 3 गुल्मीमा भिडबाट लडेर एकजनाको मृत्यु। गाउँपालिका दाइजो र मदिरा नियन्त्रण अभियान थाल्ने अभियान शुभारम्भ गर्न सांसदहरू आउने र अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमका लागि सहयोग जुटाउन मातृभूमि कप हुने कप्तान पारस र उपकप्तान ज्ञानेन्द्रको टिम खेल्ने। हवस् त आजले पनि रेसुङ्गा समाचार यति नै। भोलि फेरि अर्को बुलेटिनसँगै उपस्थित हुने नै छौँ। आजलाई पनि बिदा दिनुहोस्। नमस्ते।